सुरेन्द्र राज पाण्डे पुनः गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका छन्। बुधबार प्रदेश प्रमुख डिलीराज भट्टले नेपाली कंग्रेस संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन्। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बनको माग गरिएको रिटको सुनवाई स्थगित गरिएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले बुधबारका लागि तोकिएको सुनवाई रोकिएको हो। प्रधानमन्त्री प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताएका छन्। सिन्धुपाल्चोकमा रहेको चौतारा अस्पतालको भवन उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गरेका छन्। 71औं सगरमाथा दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले यस्तो आग्रह गरेका हुन्। हिमाल आरोहीहरूको सुरक्षाका लागि आरोही कल्याणकारी कोष स्थापना गरिने भएको छ। प्रधानमन्त्री प्रचण्डले बुधबार यस्तो उद्घोष गरेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले 8000 माथिका अरू हिमालहरू आरोहण गरिसकेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विश्वव्यापी जलवायु परिवर्तनले तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएका छन्। यसलाई न्यूनीकरण गर्न विश्वस्तरबाट प्रभावकारी कदम नचाले ठूलो विपत्तिको जोखिम बढेको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आशा जगाउने खालको आएको बताएका छन्। बुधबार पोस्ट बजेट अन्तर्क्रियामा अर्थमन्त्री पुनले यस्तो धारणा राखेका हुन्। अर्थमन्त्री वर्षमान पुनले समस्यामा परेका सहकारीका बचतकर्तालाई तत्काल 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता जनाएका छन्। बुधबार पोस्ट बजेट अन्तर्क्रियामा उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। आलु, प्याज र स्याउ आयातमा लगाइएको भ्याट शुल्क खारेजीको अर्थमन्त्री वर्षमान पुनले बचाउ गरेका छन्। उत्पादनले धान्न नसक्ने भएपछि भ्याट हटाएको उनको तर्क छ। अर्थमन्त्री वर्षमान पुनले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य घटेकाले कृषिको बजेट घटे जस्तो देखिएको बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले रुग्ण अवस्थामा रहेका उद्योगको सञ्चालन सहज रूपमा गर्न नसकिने निष्कर्ष निकालेका छन्। बुधबार आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। सरकारले बजेट ल्याएको भोलिपल्ट नै सेयर बजारमा गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 23.81 अङ्कले घटेको हो। नेप्से 2079 को बिन्दुमा झर्दा बुधबार 4 अर्ब 57 करोड 50 लाख रुपैयाँ बराबरको 1 करोड 7 लाख किता सेयर किनबेच भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने लक्ष्य पूरा हुने बताएका छन्। 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्न लागेको श्रमदान रोजगार मेला बिहिबारदेखि कोशी प्रदेशको विराटनगरमा सुरु हुने भएको छ। मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नेछन्। युवाले देशभित्रै काम गर्न पाउने वातावरण निर्माण गर्ने योजनाका साथ आयोजना गर्न लागि श्रमदान रोजगार मेलाको मुख्य उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई प्रवर्धन गर्नु रहेको छ। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगार सम्बन्धी सबै खालको जानकारी दिइनेछ। नेपालमा वैवाहिक समारोह आयोजना गर्न आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यका रूपमा विकास गरिने रोचक कार्यक्रम पर्यटन क्षेत्रमा ल्याइएको छ। जसअनुसार रामजानकीको विवाहस्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबका रूपमा प्रवर्धन गरिने बताइएको छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधानको पुनरावलोकन गरेर जानुपर्ने मत राखेका छन्। बुधबार काठमाडौँमा आयोजित गणतन्त्रका 16 वर्ष नागरिकको अनुभूति सुशासनको प्रत्याभूति विषयको कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि महिलाहरूलाई जिम्मेवारी, अधिकार र नेतृत्व दिने सवाल ओझेलमा परेको बताएकी छन्। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। परराष्ट्र सचिव सेवा लम्सालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग मंगलबार भेटवार्ता गरेकी छन्। भेटका अवसरमा राष्ट्रसङ्घले नेपालको विकासमा खेलेको भूमिका लगायतका विषयमा छलफल भएको बताइएको छ। बाह्रमा प्रहरीले 13,16,000 नक्कली नेपाली नोट बरामद गरेको छ। नक्कली नेपाली नोट बनाउने गिरोहका 4 जनालाई पक्राउ समेत गरिएको छ। तराईका जिल्लाहरूमा अत्यधिक गर्मी बढेको छ। यो क्रम आगामी 3 दिनसम्म जारी रहने पनि बताइएको छ। अत्यधिक गर्मीका कारण रौतहटको जनजीवन प्रभावित भएको छ। गर्मीका कारण स्थानीय सरकारहरूले सामुदायिक तथा संस्थागत विद्यालयमा बिदा दिन थालेका छन्।
ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाहीमा परेकाहरूलाई प्रहरीले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारवाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको हो। मापसे गरेर कारवाहीमा परेका 604 जनालाई बुधबार सडकमा ट्राफिकसँगै खटाइएको छ। उनीहरूलाई बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सडकमा ट्राफिक स्वयंसेवक बनाइएको हो। असार 1 गतेदेखि पशुपतिनाथका 4वटै ढोका खोलिने भएको छ। पशुपतिनाथ दर्शन गर्ने पर्यटकको संख्या बढ्दै गएका कारण असार 1 गतेदेखि पशुपतिनाथका 4वटै ढोका खोल्न लागि हो। नेकपा एमालेको राष्ट्रिय महिला भेला बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। भेलामा करिब 5000 प्रतिनिधिको सहभागिता रहेको छ। नेकपा एमाले मकवानपुरको अधिवेशन आगामी जेठ 18 र 19 गते हुने भएको छ। अध्यक्ष पदमा आधा दर्जन आकांक्षी छन्। महालेखा परीक्षकको कार्यालयले कोशी प्रदेशका प्रदेश प्रमुखलाई छैटौं लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। कार्यालयले बुधबार प्रदेश प्रमुख परशुराम खापुङलाई प्रतिवेदन बुझाएको हो। कोशी प्रदेशको बेरुजु 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको छ। कोशी प्रदेशको आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदनले बेरुजु यकिन गरेको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। छैठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। चालु आर्थिक वर्ष 2080-81 को 1.5 महिना मात्र बाँकी रहँदा मधेस सरकारले कुल बजेटको 21% मात्र खर्च गरेको छ। त्यसमा पनि अधिकांश हिस्सा चालु खर्चको छ। मंगलबारको तुलनामा बुधबार सुनको मूल्य तोलामा 600 रुपैयाँले बढेर कारोबार भएको छ। बुधबार सुन प्रति तोला 1,38,200 रुपैयाँ मूल्यमा कारोबार भएको छ। मकर जितुमाया सुरी हाइड्रो पावरमा संस्थापक डोल्मा इम्प्याक्ट फन्ड 1ले होल्ड गरेको सेयरमा बुधबारपछि लक इन अवधि सकिने भएको छ। यो सँगै बिहिबारदेखि डोल्मा इम्प्याक्टलाई यस हाइड्रो पावरको सेयर बिक्री गरेर बाहिरिने बाटो खुल्नेछ। लुम्बिनी प्रदेशका 4 उपमहानगरमध्ये सबैभन्दा धेरै बेरुजु बुटवलको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 61औं वार्षिक प्रतिवेदनले बुटवल उपमहानगरको बेरुजु 18 करोड 1 लाख 16 हजार रुपैयाँ देखाएको छ। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका गुल्मीले स्मार्ट आमाहरूलाई सम्मान गरेको छ। पालिकाले निर्धारण गरेका विभिन्न सूचकको आधारमा छनौट भएका 6वटा वडाका 18 जना आमाहरूलाई सम्मान गरिएको हो। दाङको गढवा कोइलाबास सडकखण्डको चिसापानीमा बस दुर्घटना हुँदा 25 जना यात्रु घाइते भएका छन्। भारतीय सीमावर्ती गाउँ कोइलाबासबाट लम्ही आउँदै गरेको रा 1 ख 833 नम्बरको बस बुधबार दिउँसो गढवा गाउँपालिका वडा नम्बर 5 चिसापानीमा दुर्घटना भएको हो। धादिङको मलेखुबाट मकवानपुरको पश्चिमी क्षेत्र मनहरी बजारसम्मको सडक ट्र्याक निर्माण पूरा भएको छ। हेटौडाबाट चितवन हुँदै राजधानी काठमाडौँ जाने सडकको विकल्पको रूपमा मनहरीबाट मलेखु पुग्ने सडकको ट्र्याक खोलिएको हो। दुई दिनदेखि अवरुद्ध नारायणगढ बुटवल सडकखण्ड बुधबारदेखि दुईतर्फी सञ्चालनमा ल्याइएको छ। सडक दुईतर्फी सञ्चालनमा आएसँगै यातायातका साधन सहज रूपमा सञ्चालन भइरहेका छन्। नेपाल भलिबल संघले 8औं PM cup NBA महिला तथा पुरुष भलिबल लिगको खेल तालिका सार्वजनिक गरेको छ। यही जेठ 19देखि 26सम्म त्रिपुरेश्वर स्थित राखेपको कपड हलमा आयोजना हुने लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। आईसीसी T20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसमको कारण क्षति भएको छ। खराब मौसमकै कारण अमेरिका र बंगलादेशबीचको वार्मअप खेल रद्द गर्नु परेको छ। उत्तर र मध्य भारतमा भीषण गर्मीको लहर चलेको छ। चुरू, राजस्थान र हरियाणामा तापक्रम 50 डिग्री नजिक पुगेको छ। भारतमा उच्च तापमानका कारण विभिन्न राज्यहरूको जनजीवन कष्टकर बनिरहेको छ। गर्मी उच्च हुँदै गएकाले सकेसम्म बाहिर ननिस्कन सूचना जारी भइरहेका छन्। समलिङ्गी पुरुषहरूप्रति अपमानजनक भाषा प्रयोग गरेको रिपोर्ट आएपछि पोप फ्रान्सिसले माफी मागेका छन्। कसैलाई ठेस पुर्याउने मनसाय नभएको भन्दै शब्द प्रयोगबाट दुखित भएकाहरूसँग आत्मआलोचना गरिएको छ। इजरायलले प्यालेस्टाइन इजिप्ट सीमा क्षेत्र रफाको अल अबदा कब्जा गरेको छ। इजरायली सेनाले रफा सीमाको दक्षिणी भागमा झण्डै आधा किलोमिटर क्षेत्र समेत कब्जा गरेको बताइएको छ। युक्रेनलाई हतियार दिए पश्चिमा देशले गम्भीर परिणाम भोग्नुपर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी छ। यस्तै रुसले उज्बेकिस्तानमा आणविक ऊर्जा केन्द्र समेत निर्माण गर्ने भएको छ। अप्रिलमा हङकङको कुल निर्यात 11.9%ले बढेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारको जनगणना र तथ्याङ्क विभागले अप्रिलमा 2024मा हङकङको कुल निर्यात र सामानको आयात दुवै 11.9% र 3.7%ले वृद्धि भएको छ। जापानको बाहिरी सम्पत्ति 2023मा 3 ट्रिलियन अमेरिकी डलरमा पुगेको छ, जुन एक वर्ष अघिको तुलनामा 12.2%ले बढी हो।
चक्रवात रेमालबाट बंगलादेशमा मृत्यु हुनेको संख्या 10 पुगेको छ भने 19 जिल्लाका लाखौं मानिस शक्तिशाली आदिबाट प्रभावित भएका छन्। कुल 1,48,533 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। र बेलायतका पूर्व मुख्य वैज्ञानिक सल्लाहकार प्याट्रिक भ्यालेन्सले अर्को महामारीको चेतावनी दिएका छन्। उनले केही समयपछि अर्को महामारी आउने निश्चित रहेको बताएका हुन्। पूर्व वैज्ञानिक सल्लाहकारले आगामी सरकारलाई यसतर्फ ध्यान दिन पनि सुझाव दिएका छन्।